यहीँ झुन्डेको भनिएको रहेछ है। यो डोरी यही हो, अब यो सल यही हो। पैसा भेटियो त्यहाँ 20,500।
अनि
20,500 भेट्यो।
त्यति मात्र, त्यस्तो ठुलो चोटहरू केही पनि देखेको छैन।
मेरो अलिक फोनै राम्रोसँग सुनेन, म फेरि गर्छु होला है।
यही कोठामा हो जहाँ लास राखिएको छ। यही यो नाइलनको यो जुन डोरी देखिन्छ, यही डोरीमा एउटा सल टक्रक्क झुन्ड्याइएको थियो, त्यही डोरीमा झुन्डेर मरेको भनेर चाहिँ यहाँको रिसोर्ट सञ्चालकहरूले भनेको भन्ने कुरा आएको छ।
सिन्धुपाल्चोकको निलबराही रिसोर्टमा झुन्डिएको अवस्थामा फेला परेकी 19 वर्षीया नबिना अधिकारीको मृत्यु प्रकरण थप रहस्यमय बन्दै गएको छ। प्रहरी टोलीले घटनास्थलको प्रारम्भिक अनुसन्धान पूरा गर्दै कानुनी प्रक्रिया अनुसार मुचुल्का उठाइसकेपछि रिसोर्टको कोठाबाट शव निकालिएको हो। घटनास्थलमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति देखिएको थियो भने रिसोर्ट क्षेत्र केही समय नियन्त्रणमा राखिएको थियो। नबिनाको मृत्युबारे गाउँलेहरू विभिन्न आशंका व्यक्त गरिरहेका छन्। कतिपयले यो सामान्य घटना नभएको भन्दै निष्पक्ष र गहिरो अनुसन्धानको माग गरेका छन् भने केहीले घटना अघि नबिनाको व्यवहार र गतिविधि शंकास्पद रहेको बताइरहेका छन्। स्थानीयवासीहरू सत्य तथ्य बाहिर ल्याउन प्रहरीमाथि दबाब दिनुपर्ने धारणा राखिरहेका छन्। प्रहरीका अनुसार रिसोर्टको कोठा वरपरको अवस्था तथा उपलब्ध प्राविधिक प्रमाणहरू संकलन गरी अनुसन्धान अघि बढाइएको छ। घटनास्थलका दृश्यहरूले धेरै प्रश्नहरू खडा गरेका छन्। अब यस प्रकरणको वास्तविकता के हो भन्ने कुरा आगामी अनुसन्धान र प्रमाणहरूले स्पष्ट पार्ने अपेक्षा गरिएको छ। यसैबीच यो घटना आत्महत्या नभई सरासर हत्या भएको हुन सक्ने भन्दै स्थानीय स्तरबाट जनआवाजहरू पनि उठ्न थालेका छन्। सामाजिक सञ्जालदेखि गाउँ समुदायसम्म नबिनाको मृत्यु शंकास्पद रहेको चर्चा चर्किँदै गएको छ। धेरैले निष्पक्ष र गहिरो छानबिनको माग गर्दै दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउनु पर्ने जोड दिएका छन्। जनआवाज तीव्र बन्दै गएपछि प्रहरीमाथि पनि अनुसन्धानलाई अझ गम्भीर रूपमा अघि बढाउन दबाब बढेको छ।
यो सिन्धुपाल्चोक जिल्ला छैन, त्यहाँ हामीले खिच्न मिल्दैन रे।
ढोकाहरू दिनुभयो नि।
अब त्यो लास निकालेपछि खिच्न पर्ने,
त्यो ढोकाको त्यो भित्रको त्यो अब होइन, टोइलेटको ढोकाहरू खिच्नु पऱ्यो नि तिनीहरूको। टोइलेट ढोका त्यसको ढोकाहरू मिल्यो।
त्यो लास निकालेपछि त मिल्ला नि हामीले।
तपाईँहरू निस्केपछि यो होइन, तपाईँहरू निस्केपछि खिच्ने, हामी सबै यो उसमा गर्दैनौँ होइन सोराजी?
तपाईँहरूको नियमलाई मान्ने छ मैले।
नियमलाई हामी पनि फलो गर्छौँ नि। हामीलाई अब यस्तो हामीलाई नै अब तपाईँहरूकै जरुरत छ अब हामीलाई होइन, हामी नै तपाईँले जे भन्नुहुन्छ त्यसमै अगाडि त्योभन्दा अब विकल्प छैन हाम्रो, छ त होइन?
छैन। तपाईँहरूलाई अब मैले एउटा अपडेट दिन्छु। जुन त्यहाँभित्र त्यो बहिनीको लास भएको ठाउँमा म आफै गएर हेरेँ है। त्यहाँ ग्लोभ्स लगाएर प्रहरीहरूसँगै म भित्रै गएर हेरेँ। तपाईँहरू भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सुनाइदिनु होला अरूलाई पनि। त्यहाँ गएर मैले हेर्दाखेरि त्यो बहिनीको जहाँ लास त्यो सिरकले छोपेको अवस्थामा थियो, त्यहाँनिर सबै त्यहाँ प्रहरीहरू हुनुहुन्थ्यो। फोरेन्सिक टिम नै होला सायद, प्रहरीहरूको त्यो एउटा टिम थियो। अनि म उहाँको आफन्तहरू गएर हेर्दाखेरि त्यो लास भएको ठाउँमा सबै कपडाहरू पनि खोलेर त्यहाँ प्रहरीहरूले हेर्नुभयो। तर सानो एउटा त्यो पेटको छेउमा सानो एउटा चाहिँ यस्तो हल्का कोतारे जस्तो छ, अनि हल्का त्यो तल पिँडुलाको छेउमा हल्का निलो जस्तो देखिन्छ, अनि यो घाँटीमा यहाँनिर चाहिँ अलिकति निलो यो घाँटीमा देखिन्छ। अरू काहीँ पनि त्यो चोटपटकहरू केही पनि त्यस्तो खालको देखिएको छैन त्यहाँ। त्यहाँभित्र चाहिँ टोयलेटको ढोका फुटेको अवस्थामा देखिन्छ। अनि त्यहाँ त्यो टोयलेटभित्र सिसाको टुक्राहरू भेटियो, सिसाको टुक्राहरू भेटियो त्यहाँ। अनि त्यहाँ रक्सी खाएको जस्तो देखिन्छ। अनि बहिनीको साथबाट चाहिँ बहिनीको त्यो जहाँ लास भेटेको थियो त्यसको सिरानी मुनि चाहिँ 20,500 पैसा पनि भेटिएको छ। 20,500 पैसा भेटिएको छ। अनि उसको मुखतिर त्यता अनुहारतिर अरू ठाउँमा त्यस्तो ठुलो चोटपटकहरू कतै पनि केही पनि देखिएको छैन होइन। त्यसकारण अब यो के हो, अब यो पोस्टमार्टममा लगिसके पछाडि सम्बन्धित निकायले यो सत्य तथ्य त पक्कै पनि छानबिन गर्ला नै। त्यो कुरा आउँछ भरे भोलिसम्म सबै कुराहरूको रिपोर्ट आउला नै। तर मैले त्यहाँ भित्र म प्रत्यक्ष त्यहाँ गएर लास हामीले हेर्दै गर्दा देखेको कुराहरू तपाईँहरूलाई बताइदिएको हो मैले। त्यस्तो त्यो टाउकोतिर पनि म आफैले छामेर हेरेँ, टाउकोमा पनि ग्लोभ्स लगाएको थियो, त्यो टाउकोतिर पनि छामेर हेरेँ मैले।
अनि अरू पनि मैले पनि त्यो हाततिर यस्तो हात पन्जातिर पनि अब त्यो केही चोटपटकहरू ठुलो छ कि भनेर म आफैले पनि त्यो पन्जाहरू पनि हातको पन्जातिर अनि खुट्टातिर होइन, अब त्यो छटपट्टि त्यसरी खुट्टातिर पनि केही चोटपटक छ कि भनेर हेरेँ। अलिकति त्यो गोलीगाँठामा अलिकति निलो चोट जस्तो देखिन्छ, दुवैपट्टि गोलीगाँठामा अलिकति निलो चोट जस्तो देखिन्छ। अरू त्यस्तो ठुलो चोट केही पनि देखिएको छैन। अब यो सबै निकाय म होइन, मैले अनुसन्धान गर्नुपर्ने कुरा मैले भित्र गएर हेरेर सबै कुराहरू ओल्टाइ पल्टाइ मैले पनि हेरेको, तर त्यस्तो ठुलो खालको चोटहरू देखिएको छैन। तर यो बाहिरको जुन सल अघि त्यो देखिएको थियो झुन्ड्याएको अवस्थामा भनेर त्यो सल देखिएको थियो, तर त्यो हामीले हेर्दा चाहिँ केही न केही शङ्का गर्ने कुराहरू छ त्यहाँ होइन। त्यहाँ त्यसरी झुन्डेर मर्ने अवस्था नै देखिँदैन। तर यदि मरेकै हो भने पनि किन उनीहरूले लास उठाएर भित्र लगे, त्यो धेरै कुराहरू छ यहाँ होइन। सुसाइड हो कि मर्डर अहिलेसम्म पत्ता लागेको छैन। अब हेर्दा त्यो उनीहरूले भन्छन् सुसाइड भन्छन्, तर हेर्दा सुसाइड जस्तो देखिँदैन पनि, त्यो मर्डर जस्तो पनि अब त्यो चोटपटक छैन। यो के हो अझै अब यो सम्बन्धित निकायले छानबिन गर्ला नै। अब यो बेलुकासम्म रिपोर्टहरू आइहाल्छ। यहाँ सबैजना आफन्तहरू यहीँ हुनुहुन्छ। यहाँ प्रहरीहरूले अब केही बेरमा सब बाहन आउँदैछ, त्यो लासलाई निकालेर लैजानुहुन्छ उहाँहरूले। केएमसी लैजाने कुरा हो?
लाग्छ टाइम।
यो त्यही रहेछ नि त, भक्तपुर जिल्लाको
यहाँको केएमसी रहेछ नि त,
ए भक्तपुर, ए भक्तपुरको दुवाकोट केएमसी?
दुवाकोट, यहाँको चाहिँ त्यहाँ रहेछ कि।
ए
नमस्ते, फोन गरेर छु म, बिजी भयो फोनमा। यहाँ के अरे हाम्रो यहाँ नासगा अगाडिपट्टि रिसोर्टमा।
तर त्यस्तो ठुलो चोट त केही पनि रहन्छ। पैसा भेटियो त्यहाँ 20,500।
अनि
20,500 भेट्यो।
त्यो सिरानी मुनि 20,500 रहेछ।
अब यस्तो छ,
अनि त्यो यतापट्टि त्यो टोयलेटको ढोका त्यो भर्खरै ताजै फुट्यो क्या त्यो।
अब यस्तो हो, अब यहाँ भर्खर अब यहाँ मुचुल्का उठाइसक्यो।
ए हजुर,
हामीले हेर्दाखेरि त्यो प्लाइ त ताजा र उता थाहा हुन्छ नि त,
अब मुचुल्का उठाएर अब उता हस्पिटल लिएर जानु पऱ्यो पोस्टमार्टम
हो।
त्यो ताजै फुटेको छ।
गर्नलाई।
अनि त्यो सिसाको टुक्राहरू पनि, ऐनाको टुक्राहरू क्या, त्यो कति त बढाएर फाल्यो होला नि त्यही घटनामै त्यो हो भनेदेखि होइन, अलिअलि टुक्रा टुक्रा चाहिँ त्यहाँ तल थियो क्या, सिसाको टुक्रा थियो।
अनि उता अब जाहेरी दिन जानु पऱ्यो, जाहेरी दिनलाई गएर जाहेरी दिएर अनि त्यो पोस्टमार्टम गरेर हेरौँ। अब अनुसन्धानको विषय हो, अब अरू त के हो?
त्यो घाँटीतिर के त्यस्तो झुन्ने?
होइन होइन होइन,
अलिकति निलो छ यो ठ्याक्कै यो यसमा छ अलिकति निलो जस्तो छ। अनि यहाँनिर यहाँ हल्का त्यो सानो यस्तो दसारे जस्तो यहाँनिर चोट छ होइन। अनि यहाँनिर हल्का गोलीगाँठामा छ दुईपट्टि, त्यति मात्र, त्यस्तो ठुलो चोटहरू केही पनि देखेको छैन।
मेरो अलिक फोनै राम्रोसँग सुनेन, म फेरि गर्छु भाइ।
त्यसले बिचरा घाँटीमै यहाँ के अरे
अब न्याकेको नि अब हामीले त भन्न मिलेन होइन।
मिलेन।
त्यो अब अहिले अब उता डक्टरले नै पोस्टमार्टम गर्दाखेरि अब थाहा हुन्छ।
भन्ला नि त, त्यो पनि रिपोर्ट त आज आउने कहिले आउने हो होइन, भन्ला नि त।
केही समयमा आउला। सबबानको पर्खाइमा हो।
भाइ
यो निलबराही रिसोर्टमा है, निलबराही रिसोर्ट, भक्तपुरको निलबराही रिसोर्ट, यो बोडेको छेउमा यो एउटा डाँडो छ, त्यो डाँडोको छेउमा चाहिँ एउटा रिसोर्ट छ, निलबराही रिसोर्ट भन्ने, त्यही रिसोर्टमा हो।
समातिरहेको छ, अब के हुन्छ हेरौँ न। अब।
आयो सबबान, ल सबबान आएको छ। अब लास उठाएर लैजाने यहाँ आफन्तहरू सबै यसरी आइसक्नु भएको छ। यहाँ आफन्तहरू सबैजना यसरी आइसक्नु भएको छ। यही कोठामा हो जहाँ लास राखिएको छ। यही यो नाइलनको यो जुन डोरी देखिन्छ, यही डोरीमा एउटा सल टक्रक्क झुन्ड्याएको थियो, त्यही डोरीमा झुन्डेर मरेको भनेर चाहिँ यहाँको रिसोर्ट सञ्चालकहरूले भनेको भन्ने कुरा आएको छ। प्रहरीहरू आउँदा पनि यहाँ झुन्डिएको अवस्थामा नभएको कुरा जानकारी पाइयो हामीले। त्यसकारण अब यो के भएको हो सत्य तथ्य हामीले पनि भित्रै गएर लास हेर्दै गर्दाखेरि यहाँ अब लास निकाल्ने काम यसरी हुँदैछ। अब लास निकाल्दै हुनुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै अब लास निकाल्दै हुनुहुन्छ है। लासको प्रकृति त त्यस्तो अब त्यो चोटपटक केही पनि खासै त्यस्तो ठुलो चोटपटकहरू देखिँदैन। गोलीगाँठातिर सानो सानो चोटहरू देखियो अनि त्यो पिँडुलामा सानो निलो जस्तो देखियो। लास निकालेको देखिहाल्नुभयो तपाईँहरूले हो। लास यसरी निकालियो। ल हेर्नुहोस्, लासलाई यसरी निकालेर लगिँदैछ। अब यो सब वाहनमा लगेर हाल्दै हुनुहुन्छ उहाँहरूले। यसरी हामीले यो देखाइरहेका छौँ तपाईँहरूलाई। लास उठाएर सब वाहनतर्फ लैजाँदै हुनुहुन्छ उहाँहरूले।